तपाईहरुले योलाई चाहिँ स्वैच्छिक बनाउन किन सक्नु भएन? अनिवार्य जानै पर्ने, गए पछाडि सरबाट भएर त्यहाँको चाहिँ भन्नु सरबाट हुन नपाउने, यो कहाँको मानव अधिकारको हनन हुँदैन? यो कर्मचारीको आफ्नो छैन, आत्मसम्मान छैन, आत्मसम्मान ठेस पुर्याउन पाइन्छ। तपाईहरुले जुन रूपमा काम गरिरहनु भएको छ, आइगाई युनियनका साथीहरूले पनि मलाई थाहा छ, उहाँहरूले 22 बुँदे दिनुभएको थियो, त्यो काहीँ कार्यान्वयन गर्नुभयो, त्यसलाई त कहीँ छलफल गर्नुभयो।
संविधान, कानुन, विधि, प्रक्रिया एउटा वर्ग, एउटा समूहलाई मात्रै लाग्ने हो कि त्यो सिङ्गो सरकारलाई पनि लाग्छ? सरकारले पनि संविधान मान्नु पर्यो, सरकारले पनि कानुन मान्नु पर्यो, सरकारले पनि विधि मान्नु पर्यो। हामीले भनेको यही कुरा हो, त्यो पनि उल्लङ्घन गरिएको छ। एउटा सेवा समूहबाट अर्को सेवा समूहमा जाँदाखेरि लोकसेवाको प्रक्रियाहरू पुर्याउनु पर्छ, केही मापदण्डहरू छन्, त्यसलाई पनि उल्लङ्घन गरिएको अवस्था छ।
शैक्षिक ढङ्गले समायोजनको प्रक्रियामा जाने वातावरण अहिले पनि अध्यादेशले निर्माण गर्न सकेको छैन। तल स्थानीय र प्रदेश तहमा गएको कर्मचारीहरू एउटा वर्गको कर्मचारी हुने र सङ्घमा रहने कर्मचारी अर्को वर्गको रहने, अर्थात् श्रेणी र तहगत प्रणालीमा जानुपर्ने बाध्यात्मक अवस्था किन आयो, यो हामीले बुझ्न सकेका छैनौँ। जाँदा तिनै तहमा कि श्रेणीगत कि तहगत बनाउन सकेको भए सबैभन्दा प्रभावकारी हुन्थ्यो। यसले कर्मचारी बीचको विभेदकारी अवस्था सिर्जना हुन सक्दैन थियो भन्ने हामीलाई लाग्छ। त्यसै गरी अहिले तल स्थानीय र प्रदेश तहमा जानुपर्ने कर्मचारी साथीहरूको सन्दर्भमा वृत्ति विकासका ढोकाहरू बन्द गरिएको अवधारणा अध्यादेशले प्रस्तुत गरिरहेको छ, त्यहाँ सुनिश्चित छैन।
स्थानीय तहको कर्मचारीहरूलाई हिजोको अवस्थामा एउटा गाउँपालिका गाउँ विकास समितिमा सीमित हुनुहुन्थ्यो, उहाँहरू सरुवा पनि हुँदैन थियो, बढुवा पनि उहाँहरूले एउटा पालिकामा सीमित हुनुपर्थ्यो भने आजको अध्यादेशले चाहिँ उहाँहरूलाई प्रदेशभित्र सरुवा र बढुवाको अवसर प्रदान गरेको छ। यद्यपि उहाँहरूलाई निजामती सरह भनेर स्वीकार गरिसकेको अवस्था छ यो अध्यादेशले। त्यो कारणले स्थानीय तहमा कार्यरत कर्मचारीहरू जुन अहिले चाहिँ काम ठप्प पारेर आन्दोलन भनेर घोषणा गर्नुभएको छ, त्यो न्यायोचित देखिँदैन। उहाँहरूलाई यो अध्यादेशले विगतको भन्दा राम्रो अवसर प्रदान गरिसकेको अवस्था छ। यो अध्यादेशमा अहिले देखिएको व्यवस्था प्रदेश स्थानीय तह र प्रदेशसम्मको वृत्ति विकासका अवसरहरू यहाँ क्लियर राखिदिएको छ। केन्द्रीय स्तरको सङ्घमा आउने वृत्ति विकासको अवसर भनेको अन्तर्सेवा प्रतिस्पर्धाबाट आउनुपर्छ भनेर अलिकति बोटलनेक छ भन्ने गुनासोहरू आएको छ। त्यसलाई चाहिँ कर्मचारीहरूको मनोबल गिर्ने होइन, मनोबल उच्च पारेरै समायोजन गर्नुपर्छ। किनभने त्यो निजामती कर्मचारीले सम्पादन गर्ने कामहरू चाहिँ उच्च मनोबलका साथ गयो भने मात्रै सम्पादन राम्रो हुन्छ।